हेलो गाइज, आज चाहिँ हामी भरतपुरदेखि वीरगन्जसम्मको यात्रा गर्दैछौँ र त्यसको लागि हामी घरबाट निस्किसकेका छौँ। र हाम्रो घर हो,
हाम्रो घर हो।
हामी यहाँबाट अब बाइकमा नानी र म यहाँबाट प्रस्थान गर्दैछौँ। साथीहरू, हामी चाहिँ अहिले टाँडी बजारनिर आइपुग्न लागेका छौँ। सौरा चोकबाट अगाडि बढिरहेका छौँ। यो टाँडी बजार रत्ननगर नगरपालिका अन्तर्गत पर्ने टाँडी बजार एउटा पूर्वी चितवनको प्रमुख बजार मानिन्छ। त्यसबाट हामी अगाडि बढ्दैछौँ। हामी चाहिँ अहिले यो लोथर बजार, लोथर खोला पुल आइपुगेका छौँ र यसबाट लोथरले अगाडितिर मकवानपुर र चितवनलाई जोड्ने गर्दछ यो पुलले र हामी यो हुँदै अगाडि बढिरहेका छौँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत। हामी चाहिँ अहिले यो हेटौँडा नगरपालिका अन्तर्गत हेटौँडा बस पार्क जाने बाटो, यो बाटोबाट देब्रे दाहिनेतर्फ हेटौँडा बस पार्कतिर छिरिन्छ, बाइपास रोड भन्छ त्यसलाई, र सिधा गयो भने अगाडि बुद्ध चोक आउँछ।
हेटौँडाको एक प्रमुख चोक र त्यस बुद्ध चोकबाट दाहिनेतर्फ महेन्द्र राजमार्ग छ भने देब्रेतर्फ बाई रोडको बाटो, हामी जुन भन्छौँ काठमाडौँ हेटौँडा त्रिभुवन राजपथको बाई रोडको बाटो, त्यो रहेको छ। अब हामी यहाँबाट पूर्वतर्फ लाग्नेछौँ। यो बुद्ध चोकबाट पूर्वतर्फ हामी अगाडि बढिरहेका छौँ। हेटौँडा एकदम सुन्दर, शान्त र हरियाली सहरमध्ये पर्दछ। यसलाई जसलाई ग्रिन सिटी पनि भनेर नामाकरण गर्ने गरिएको छ। हामी देख्न सक्छौँ बाटोको दुईतर्फ हरियाली यो रुखहरू देख्न सक्छौँ र बाटो अगाडि शान्त रूपमा अगाडि बढिरहेको छ। हामी पनि अगाडि बढिरहेका छौँ क्रमशः यो महेन्द्र राजमार्ग हुँदै। र साथीहरू, हामी चाहिँ यहाँ खाजा खानको लागि अब यो 3 नम्बर गेट भन्ने ठाउँमा ठ्याक्कै हेटौँडा र पत्लैयाको बिचमा आइसकेका छौँ र एउटा खाजा पसलमा हामी खाजा खानको लागि अब यहाँ तरकारी र सेल, अब यहाँ खाजा अरू आइटमहरू त्यति नहुने भएर हामीले जे एभाइलेबल छ त्यही खाएर यहाँबाट निस्कने प्रयास गऱ्यौँ। अब हामी यो खाजा खाएर त्यसपछि यहाँबाट वीरगन्जतर्फ प्रस्थान गर्नेछौँ। हामी चाहिँ ठ्याक्कै यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यो पत्लैया चोकमा आइपुगेका छौँ। योबाट हामी अगाडि बढ्दैछौँ। यो पत्लैया चोकले देब्रेतर्फ पूर्व पश्चिम राजमार्ग र दाहिनेतर्फ वीरगन्ज अगाडि बढ्नेछ। हामी चाहिँ अब पूर्व पश्चिम राजमार्ग छोडेर वीरगन्जतर्फ अगाडि बढ्दैछौँ। हामी चाहिँ ठ्याक्कै यो पत्लैयाबाट अगाडि बाटो लागेपछि एकदम राम्रो 6 लेनको सडक, फराकिलो सडक बनेको छ। अहिले नयाँ बाटो एकदम राम्रो छ। यो बाटो हुँदै वीरगन्ज पुगिन्छ र सिमरा, त्यसै गरी कलैयासम्म यो बाटो पुग्दछ। 6 लेनको सडक एकदमै राम्रो, वरिपरि हरियाली वातावरण साथ अगाडि बढिरहेका छौँ हामी।
यहाँ केही धार्मिक कार्यक्रम हुन गइरहेको हामीले बुझ्यौँ बाटोमा हेर्दा। जय श्रीराम जय श्रीराम भन्दै नारा लगाउँदै जुलुस अथवा प्रदर्शन गरिराख्नु भएको थियो। यो कुनै धार्मिक केही समारोहहरूको उद्घाटन अथवा केही भएको हामीले अनुमान गऱ्यौँ र हामी अगाडि बढ्यौँ क्रमशः।
खाजा पनि आइसकेको छ। यो मटर पनिर र नान, यो वीरगन्जको स्पेसल खाजा खाँदैछौँ हामी। यस खाजा खाएर रक्सौल जाने कार्यक्रम रहेको छ। हेलो गाइस, ल हामी चाहिँ यहाँ ठ्याक्कै अब यो बोर्डर, यो वीरगन्ज भन्सारको यो नेपाल भारत सीमाको बोर्डर वीरगन्ज महानगरपालिका परेको छ। यहाँबाट यतातिर देख्न सक्छौँ। अब हामी रक्सौलतिर प्रस्थान गर्दैछौँ।
र साथीहरू, हामीहरू भारत प्रवेश गरिसकेका छौँ। यस रक्सौलतर्फ अगाडि बढिरहेका छौँ। वीरगन्जबाट नेपालको नाका समाप्त हुँदै हामी अगाडि बढिरहेका छौँ। हामी देख्न सक्छौँ भारतमा झन् एकदमै भिडभाड देख्न सकिन्छ। बाटोमा एकदम जाम छ, झन् धेरै नेपालभन्दा बढी जाम लाग्यो मलाई। यो बिहार राज्य अन्तर्गत पर्ने रक्सौल। हामी चाहिँ यो लेनलाई, रेलको लिकलाई छल्नको लागि यो आकाशीय पुलको प्रयोग गरेर अगाडि बढिरहेका छौँ। साथीहरू, हामी चाहिँ रक्सौलमा केही सामान किनमेल गऱ्यौँ, आफूलाई पर्ने यसो कपडाहरू अथवा अनि चिनी, नेपालभन्दा अलि सस्तो पाइने भएर 5 किलो चिनी हामीले किन्यौँ। त्योभन्दा धेरै ल्याउन नपाइने जस्तो कुरा बुझ्यौँ एकजनाले, त्यही भएर 5 किलो चिनी अनि मसलाहरू अनि केही कपडाहरू रक्सौलमा यसो अलिअलि सपिङ गएको बेलामा यसो चिनो सम्झना स्वरूप भन्ने हिसाबले अलिअलि सामान किनेर अब हामी फर्किसकेका छौँ। र यो वीरगन्जको बाइपास रोडबाट हामी अगाडि बढिरहेका छौँ। एकदमै राम्रो रोड छ यो, एकदम फराकिलो 6 लेनको सडक एकदमै राम्रो भइरहेको छ। अब यससँगै हामी अगाडि क्रमशः घरतर्फ अगाडि बढ्दैछौँ। यस रक्सौल वीरगन्जको भ्रमण पश्चात हामी अगाडि बढिरहेका छौँ।
हामी यस पतलैया र अम्लेखगञ्जको बिचमा अहिले यो गर्मीको मौसममा यो जुस खाउँ भनेर ताजा उखुको जुस खानको लागि यहाँ बसेका छौँ। बाइक रोकेर एकछिन अब यो जुस खाएर हामी फेरि आफ्नो गन्तव्यतर्फ अगाडि बढ्नेछौँ।
साथीहरू, हामीहरू हेटौँडा नगरपालिका प्रवेश गरिसकेका छौँ। यस उपमहानगरपालिका एकदमै राम्रो दृश्य देख्न सकिन्छ। अहिले बागमती प्रदेशको राजधानी पनि हो हेटौँडा। एकदम सहरी रूपमा एकदम विकास भएको र हरियाली सहरको रूपमा पनि चिनिन्छ। हावापानी, चिसो हावापानीको बिच रहेको यस सहरबाट क्रमशः हामी अगाडि बढिरहेका छौँ र हामी यस हेटौँडाको बुद्ध चोक, अगाडिको चोक बुद्ध चोकबाट देब्रेतर्फ जाँदै चितवनतर्फ अगाडि बढ्नेछौँ र यस बुद्ध चोकबाट सिधा अगाडिको बाटो भने बाई रोडको बाटो रहेको छ।
हामी चाहिँ खरेमा आइपुगेको थियौँ, एकदम पानी पर्यो है। अनि त्यसपछि अनि दाइले चाहिँ रेनकोट लगाउनु भयो। एकदम त होइन, अलिअलि परेको, तर अगाडि धेरै ठुलो परेको जस्तो छ। अनि त्यही भएर अब हामी रेनकोटमा चढेर चाहिँ रेनकोट ओढेर जाँदैछौँ। अहिले चाहिँ होइन 7 बज्न लागिरहेछ बेलुकाको। अनि हामी चाहिँ लोथर आइपुगेको थियौँ होइन। अति ठुलो पानी पऱ्यो कि रेनकोट लगाउँदा पनि, प्लास्टिकहरू ओढ्दा पनि सबै निथ्रुक्कै। यहाँ झोला लिएर आएको, झोलामा चिनी हामीले हालेर लिएर आएको, चिनी नि पुरै पग्लेर पग्लेर हो कि पग्लेर जाला जस्तो भइसक्यो भने त्यही दाइ झोला हेर्दैछ। अनि हाम्रो लगाएको ज्याकेट पनि हेर्नु न, सबै रुजेर ज्याकेट खोलेर यसै एकछिन टकटक्याउँदैछौँ। अब 1 घन्टा जति पानी नपर्दैदेखि त घर पुगिन्थ्यो, अब हामीले भनेर त नहुने। अति दुःख दियो पानीले आज। Shit.
A few moments later.
हामीले चाहिँ रक्सौलबाट सामानहरू अलिअलि लिएर आएको थियौँ। अनि त्यसपछि अहिले चाहिँ यहाँ त्यसको के भन्छ अरे, सामान खोलेर के भन्छ अरे, अनबक्सिङ, हाम्रो सामानको अनबक्सिङ भइरह।
बक्स खोलेको अनबक्सिङ।
जे भए पनि सामानको नि अनबक्सिङ छोडिदिनु यहाँ ऊ अनझोला भइरह। मम्मीलाई चाहिँ यो कुर्ता, भाउजूलाई यो साडी, सुदीप रेग्मीलाई खोइ प्यान्ट, ए यो प्यान्ट सुदीप रेग्मीको, सन्दीप रेग्मीलाई त्यहाँ सर्टको कपडा र प्यान्टको कपडा, ड्याडी रेग्मीलाई पनि त्यहाँ सर्टको कपडा र प्यान्टको कपडा, म गरिबलाई केही पनि छैन।
हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएको र हामीलाई माया गरिदिनु भएकोमा सबैप्रति धन्यवाद दिन चाहन्छु, सबैप्रति आभारी छु र यसरी नै अरू दिनमा पनि अरू भिडियोको साथ उपस्थित हुने बाचा गर्दछु र अन्त्यमा एक लाइक र सब्सक्राइब गरिदिनु होला भन्दै सबैमाझ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।